यहाँलाई धारापानी अनलाइन मिडियाको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको शुभ नाम के पर्यो हजुर?
मेरो नाम जित बहादुर विष्ट।
जितबहादुर विष्ट।
जित बहादुर विष्ट।
हजुर अहिले ठ्याक्कै कहाँबाट आउनुभयो?
अहिले आएको चाहिँ हामी धरान 17 फोक्लिङ, माथिल्लो फोक्लिङ दिपित्र स्कुलको छेउ।
अनि तपाईँ श्रमदानमा जोडिनु भएको कति समय भयो हजुर?
होइन, अब यो कति यहाँ हामी जोडिएका त पहिला पनि यो पहिलाको त्यहाँ पनि भोट हामीले उसैलाई दिएको हो।
उहाँलाई पनि दिनुभयो।
अहिले यो खाने पानीको लासको पाइप तानेर ल्याएँ कोकादेखिको चाहिँ म कुनै दिन यो उसमा चाहिँ म कुनै दिन छुटेको छुइनँ।
अह।
हिजो अस्ति उ त्यहाँ माथि फुल रोप्न गयो,
हजुर, फुल रोप्न पनि पुग्नुभयो।
पुगेँ, फुल रोप्न पुगेँ। तर के छ भने अघि मैले भनिहालेँ नि, 60 सालमा आएको मान्छे यहाँ मेयरहरू कति भए के भए कसैले केही गरेन।
हो। हजुर।
अब कसैले भने अब
हजुर हजुर।
माओवादीले के भने भने उनीहरूले भने हामी यहाँ एउटा पुल बनाउँछौँ भने उनीहरूलाई गरे, उनीहरूले कता गरे। हर्केले अब के गर्यो, म हर्क साम्पाङ हुँ, मैले जितेँ भने म धरानी जनतालाई पानी खुवाउँछु भन्यो।
ओहो।
अनि पानी लासको पानी ल्याएर हामीले माथि यो ट्याङ्कीमा हुलेका दिन उसले हिजो अस्ति पाइप पुर्न पनि हामी गयौँ।
हजुर। अह।
अनि उसले के भन्यो भने अब मेरो पाइपको काम पानीको सकियो, अब म गाउँ पस्छु भन्छ, त्यहाँदेखि गाउँ पस्यो।
अह। अह।
अनि कहाँ के गर्नुपर्ने कसो गर्नुपर्ने उसले सबै गरिसक्छ। तर ऊ मुखले मात्रै होइन, उसका जति हामी काम गर्न सक्छौँ।
हो।
यो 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 जमराज अब देख्नुभयो नि, एउटा गन्जी लगाएको छ, एउटा हाफपेन्ट लगाइएछ होइन। अफिस जाँदाखेरि मात्रै लुगा सुगा लाएर जाने, हेरेर धुसेर फुसेर हर्केसँग। अब मेरो भनाइ के छ भने
हजुर।
मेरा टोलका मान्छेलाई पनि मैले माओवादीका मान्छे पनि अब हामी स्वतन्त्रमा जान्छौँ भन्न थाले।
अह, अब थाले।
उसको अब देखेँ नि त पावर। अब हामीले अर्को 84को चुनावमा हर्केलाई छोड्यौँ भने हामी यो धरानको अस्तित्व रहँदैन, यो म ग्यारेन्टी गरिदिन्छु, यसको अस्तित्व रहँदैन।
अह। अह।
आज यहाँ कतिजना आए, एमालेका पनि आए, काङ्ग्रेसका पनि आए, माओवादीका मान्छे पनि यहाँ भरपुर आए।
ओहो। अह। हो।
किन आए? यसको काम हेर्न। अब अर्को कुरो के छ, वार्ड नम्बर 4को अध्यक्ष एमालेको कठोर हो हेर, त्यो कठोर भएको अस्ति के अरे हड्डी फ्याक्टरीमा हामी गयौँ, त्यसलाई कम्ती स्वागत गरे।
हो। ओहो।
अब ऊ स्वतन्त्रमा गयो।
अह।
अब मान्छे आस्ते आस्ते अब भनौँ अब 72, 82, 83, 84मा चुनाव हुन्छ, मान्छे अब आफै ढल्किँदै जान्छन्।
84। अह। अह।
यी मेयरहरू अध्यक्षहरू किन यसरी बैरी भएका? खोला पहिरा अब खोलाका ढुङ्गा सबै उनीहरूको आम्दानी हुन्छ नि त, त्यो आम्दानी खाना पाएनन्।
ओहो।
नपाएपछि अहिले यहाँ अब यत्रो काम भयो, अब यी ढुङ्गा यहाँ हुन्थ्यो भने त यी ढुङ्गा लगिहाल्थ्यो नि, खुला हुन्थ्यो भने। अब ठकुरी खोलो भयो, सर्दु खोलो भयो, यहाँको अब स्याउती खोला भयो, यो सबै बन्द गरिदिएको छ। उसले भनाइ के छ, उसको भनाइ के छ भने म कसैले भनौँ 2 रुपियाँ घुस खाएको छ भने
हजुर।
ओहो।
म त्यो निकाल, मैले घुस खाएको पत्तो लगायो भने भानुचोकमा ल्याऊ, जुत्ताको माला लगाइदेऊ, म यो धरान छोडेर हिँड्छु भनेर भ्रष्टाचारलाई निरन्तर उसले गर्न खोज्दैछ।
ओहो हो।
यहाँ खाना कम्ती खाए, अब अस्ति के भयो
हजुर। पहिलेकोहरूले टन्नै खायो होइन, पहिलेकोहरूले चाहिँ।
खाए अस्ति। अब मैले अब हामीले जानेको खानेपानीको मन्त्री
अह, हो, प्रदीप यादवज्यू।
ऊ आइरहेको थियो 6 करोड रुपियाँ बोकेर। त्यो एडिबीको ऋण रहेछ नि त, त्यो ऋण अब पहिलाको कति करोड ऋण छ, म अहिले ऋण काटेर म ऋण किन लिन्छु, भेटै गरेन।
अँ। अह।
अब माथिबाट चाहिँ किन्नेबाट 4 करोड रुपियाँ छुटिएको छ अरे।
हो
अब मैले 4 करोडले के गर्नु, धरानले 4 करोडले के गर्छ होइन?
हो।
हजुर।
अब यस्तै रहेको छ। उसले के भन्छ, म सकेसम्म मेरा बाहिर छन् मान्छे, बाहिरबाट गर्छु, त्यो 4 करोडले मलाई केही पनि हुँदैन भनिसक्यो उसले।
हो हो।
उसले भन्छ त्यो अब त्यो 6 करोड रुपियाँ ल्याएर एडिबीको ऋण ल्याएर त्यो पछाडि तिर्नु पऱ्यो नि त, त्यो 6 करोडले के गर्नु हो कि नि त?
हजुर।
अब उसले गरेको छ हो। अहिले हामी सर्वधानबाट आइरहेछौँ। अब उसले खान्ते पिन्ते अब यताउति खुवाउँदैछ, त्यो खान्ते पिन्तेको लागि पनि उसले के अरे बाहिरैबाट उसलाई सहयोग दिएका छन्,
हजुर।
बाहिरैबाट हो हो।
बाहिरैबाट दिएका छन्,
तर
हुन्छ नि त।
त्यो विदेशबाटै उसलाई गरेको छ नि त, यहाँका जनताले गरेका छैनन्।
विदेशबाटै हो उसलाई। हजुर।
अस्ति 4 नम्बरको अध्यक्ष यो पटनाली खोइलियामा हामी पाइप पुर्याउँ
ट्याङ्कीको लागि हो।
ट्याङ्कीको लागि नै त्यो खाने पानी चाहिँ आगाले जल्छ भनेर पुज्दै ल्याउँदैछौँ।
हो।
अनि 4 नम्बरको अध्यक्षले के गर्यो,
अँ
30,000 पैसो बा आफ्नै पकेटको बा कसैकोबाट या गाउँबाट उठाएको मेयरलाई लो है मेयर साहेब यो 30,000 पैसा के गर्नु, यो के गर्नुपर्छ, भविष्य हामी गर्नुपर्छ, म अहिले पैसा लिनु गोजीमा राखी छोड्नु तपाईँको जिम्मा भने 4 नम्बरको अध्यक्ष।
अँ अँ। ए, भनेपछि मेयर साहबले अहिलेसम्म उहाँले पहिल्यैदेखि प्रतिबद्धता पनि जनाइरहनु भएको अवस्था छ होइन? मैले पैसा चाहिँ पटक्कै म छुँदिनँ भनिरहनु भएको छ र नगरपालिकाको हरेक मिटिङहरूमा हामीले रिपोर्टिङ गर्नु जाँदाखेरि पनि कसै कसैले पैसाहरू दिइरहेको पनि देखिन्छ, तर उहाँले लिइरहनु भएको अवस्था छैन।
त्यो यसो छ, उनले मेयर साहेबले अर्काले दिएको पैसा ऊ लिएको छैन।
छैन।
अब अहिले भनाइ यहाँ हामीले जानेको नगरपालिकाको पैसा साँच्चै कुरो हो भने जम्मा भएको पैसा खर्च पनि भएको छैन, होइन?
हो हो।
खर्च एकै पैसा खर्च भएको छैन।
अनि अहिले फेरि यस्तो भइरहेछ नि, के भइरहेछ भन्दाखेरि धरानको मेयर हर्क साम्पाङ हुनुहुन्छ।
के भएको
उहाँ भइसके पछाडि केन्द्रीय सरकारले चाहिँ स्वतन्त्र भएकै कारणले एउटा सौताको छोरा जस्तो हेरेर बजेटहरू दिइरहेको अवस्था छैन। यसमा टिप्पणी के छ तपाईँको?
त्यो यसो छ, यहाँ यो स्वतन्त्रको जेसुकै होस्, अब त्यो 4 करोडबाट बेसी आयो भने बजेट हुन्छ। यहाँ के छ, मैले जानेको 84 अगाडि रवि जेलबाट निक्लिँदैन भने यो चुनावै रोकिन्छ।
बाजेसँग चाहिँ हाम्रो पनि कुरा
अह अह अह
हेर्नुहोस् ल, रवि,
हुन्छ बाजे, म चाहिँ तलतिर यसो लागेँ।
अँ
बालिङ, गोपी, यी हर्के, यी एक मात्रै छन्। अब राजावादीहरूका चाहिँ अब प्रजातन्त्रहरू चाहिँ अब यिनीहरूले हावा खाए, यो पक्का है।
खाए हो हो हो।
यो हाम्रो 84को चुनावमा एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूले कसरी भोट दिने ल्याउँदैन
ल्याउँदैन। तपाईँले ग्यारेन्टी भनिदिनु भयो।
हो। मैले त ग्यारेन्टी भने,
भनेपछि तपाईँले यो उमेरसम्म रहँदासम्म कतिवटा शासनहरू तपाईँले भोग्नुभयो?
मैले त कति भोगेँ कति भएन, यहाँ के भन्नु, म भनौँ ओर्यानी जग्गामा बसिरहेको छु। हेर्नुहोस्, यो हाम्रो अलिकति भाग्य कसरी गयो भन्नुहुन्छ भने जब तारा सुब्बा गयो
हो गयो।
उमेर हुँदा धरान 11देखि ओर्यानी जग्गालाई घर नम्बर सुरु गरे,
अँ ओहो हो हो।
ओके त। अहिले पनि के भन्दैछ हाम्रो मेयरले, म यो 84 भन्दा अगाडि सुकुम्बासीहरूलाई म धनु पूजा दिलाउँछु भनिराखेको छ, उसले भनेको छ।
हो हो।
अब कसै घर नम्बर ऐलेनीमा बसेर घर नम्बर छुटेका छन् भने नगरपालिका आउनु घर नम्बर दिन्छु भनेका छन्। अब मैले त पाइसकेँ, हाम्रो टोलको त पाइसकेका छौँ, नहुनेले चाहिँ जाऊ नगरपालिका जाऊ भन्यो भने कोही तात्दैन।
हो।
फोक्लेन टापुमा माथिल्लो टोलबाट आज कति 3-4 जना आयो होला नि, न म ढेलु जस्तो एक्लो एक्लो
एक्लै। भनेपछि तपाईँले त्यति धेरै श्रमदानमा आउँदै हुनुहुन्छ, मेयर साहबसँग पनि भेटघाट त पक्कै पनि भएको होला।
भेटघाट होइन। म यहाँ श्रमदानमा आउँदा पनि भेटघाट छ, हिजो अस्ति यो नगरपालिका गएँ, मलाई उहाँ माथि खोर्सा फुल रोप्न जाँदाखेरि यो मलाई मेयरले के भने,
अँ अँ
पोकाको पानीको पाइप तान्दाखेरि
हजुर।
मलाई के भने, ए जितबहादुर, तँ फोक्लेनको माथिल्लो फोक्लेनमा तँ एक्लै छस्, अरू जनता छैन, तँ ढेँडो जस्तो एक्लै आएको आए गर्छस्, त्यहाँका जनता के भए भन्छ।
अँ अँ
हेर्नुहोस्, त्यस्तो मेयर साहबसँग त कति भेट हुन्छ, कति बात भएको।
अँ
अस्ति एकखेप त यो खानेपानीको लास्टको पाइप ल्याउँदा एउटा पाइप ल्याउँदा अलिकति दुःख भयो।
अँ
एक दिन त हर्क साम्पाङसँग म बाजेँ पनि, अनि किन बाजेको होइन, हामीले त्यहाँ पानी खान पाइँदैन त भने। त यो किनभने उसले के भन्यो भने जे जस्तो भए पनि एक टाइम पानी आउँछ, तर यो सबै पुराना यी भनौँ कि प्लम्बरको गल्ती छ।
अँ
कहाँको पानी कहाँ पुर्याउनु पर्ने, कहाँको पानी कहाँ पुर्याउनु पर्ने, यिनीहरूको भेलुसनै छैन। हेर्नु कुरो चाहिँ यही हो। हामीले भनिरह्यो भने अब म त धेरै कुरो पनि अब के भन्नु, मेरो भाइ धेरै भइसकिरहेको
अब ठ्याक्कै त्यो केही योजनाहरू त्यस्तो तपाईँ त्यहाँ फोकल्यान्डमा रहनु हुँदाखेरि फोकल्यान्डमा केही योजनाहरू त्यस्तो नगरपालिकाबाट लाने केही विचारहरू गर्नुभएको छ?
के लान
योजनाहरू जस्तै नगरबाट।
होइन। नगरबाट चाहिँ मैले नगरबाट चाहिँ अब दिएँ भने एकजनाहरू अब लगेर अस्ति लगेको छ। अब मलाई हिजो फोन गरेको थियो, त्यहाँनिर खाली जग्गा छ एउटा फोक्लेन टापुमा भनौँ एउटा मन्दिर भन्ने कहीँ छैन।
अँ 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 हो हो।
अनि मन्दिर नभइसकेपछि अनि अब मैले भनिसकेको छु, अब त्यो मन्दिर बनाउनलाई उहाँले जग्गा छुट्याइदिनु हो भने अलिकति हामी पनि सहयोग गर्छौँ, पुगेन भने अलिकति मेयर साहेबसँग हामी सहयोग माग्छौँ। हाम्रो भनाइ चाहिँ कस्तो छ भने हाम्रा टोलमा यहाँ मैले जानेको कीर्तन पार्टी छन्, कीर्तन पार्टी छन्, कीर्तन पार्टी छ भने लगभग 30-35 हजार पैसा जम्मा भयो।
अँ हो हो।
अब गाउँमा भएन भने त्यही मन्दिरमा जाने, कीर्तन गर्ने।
अँ अँ हो।
मैले चाहिँ यसो जग्गा छुट्याइदिएँ भने ठिक्कै यो बिचमा यो सानो यो मन्दिर बनाउने,
हजुर। अह
यो शिवको र के अरे दुर्गाको कोठा अलग गराइदिने, यो पाटो, यो पाटो, यो पाटो बाहिर, यो पाटो बाहिर, वरिपरि बरन्डा लगाइदियो।
हजुर।
अनि कीर्तन गर्ने त्यहीँ गर्छन्। त्यो शिवको मन्दिर गर्नेले बिहान बेलुकी गरिहाल्छन्। दुर्गाको अब भन्नु दुर्गाको हामीले दुर्गाको दुर्गा दसैँ आउँदाखेरि जमरा राख्ने, त्यहाँ पूजापाठ गर्ने, हामीले योजना त्यही गरेका छौँ।
अँ ए ए ल, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई विशेष धन्यवाद छ हजुर। हुन्छ हजुर। हजुरको शुभ नाम के भन्नुभयो?
जित बहादुर विष्ट।
दिकबहादुर। ए ल, हस् त हजुर।